राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, आज म तपाईहरूलाई ज्योतिषकै सिलसिलामा पितृदोष परेका व्यक्तिहरूले के के उपाय गर्दाखेरि पितृदोष शान्त हुन्छ र मुक्त हुन पाइन्छ त्यसको बारेमा विस्तारले भन्दछु। यहाँहरूले सम्पूर्ण कुराहरूलाई कतै कापीमा नोट गरेर राख्न पनि सक्नुहुनेछ र भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भनेदेखि पितृदोषसँग सम्बन्धित धेरै कुराहरू र धेरै उपायहरू तपाईहरूले आफैले पनि जान्न सक्नुहुनेछ, गर्न सक्नुहुनेछ। त चर्चा गरौँ पितृदोषका उपायहरू के के हुँदा रहेछन् त। सर्वप्रथम पितृदोष परेका व्यक्तिहरूले शनिबार, मङ्गलबार अथवा अमावस्याको दिनमा ब्राह्मणहरूलाई घरमा बोलाएर भोजन गराउनु। यसरी ब्राह्मणहरूलाई भोजन गराइयो भनेदेखि पितृदोष शान्त हुन्छ। प्रत्येक शनिबार कालो कुकुर अथवा कौवालाई रोटी र घरको छतमा माटाको गमला अथवा कुनै पात्रमा पानीको व्यवस्था चराचुरुङ्गीलाई गरेर राखिदिनु भयो भने पनि पितृदोष शान्त हुन्छ। प्रत्येक शनिबार र मङ्गलबार हनुमान चालिसा र सुन्दरकाण्डको पाठ गर्नु र पाठ गर्न नजानेदेखि सुन्दा पनि हुन्छ। युट्युबमा र गुगलमा पनि यत्रतत्र सर्वत्र सुन्दरकाण्ड र हनुमान चालिसा यहाँहरूले भेट्न सक्नुहुनेछ। जस्तै वर्षमा महालय श्राद्धको जुन पक्षहरू पर्छन्, महालय श्राद्धको बेलामा कुनै पनि तिथिमा 125 ग्राम जौलाई एउटा भाँडामा राखेर सुत्ने बेलामा आफ्नो सिरानी नेरी राखेर सुत्नु र अर्को दिन ओम राम राहवे नमः यो मन्त्रले 108 पटक जप गरेर चराचुरुङ्गीलाई चाराको रूपमा त्यो जौलाई हालिदिनु। र श्राद्ध पक्षमा नगरेदेखि प्रत्येक शुक्रबार राति र शनिबार प्रातः राति सुत्ने बेलामा सिरानीमा जौ राख्ने र शनिबार बिहान उठेर यो कार्य गर्नु। 21वटा शुक्रबार र शनिबार मिलाएर नियमित गर्नुभयो भने पनि पितृदोष अवश्य रूपमा शान्त हुन्छ। यसैगरी आफ्ना पूर्वजको निधनको तिथिमा दुखी, गरिब अथवा ब्राह्मणलाई घरमा बोलाएर यथाशक्ति दान दक्षिणा दिएर भोजन गराएर आफ्नो क्षमता अनुसार बिदा गर्नुभयो भने पनि पितृदोष शान्त हुन्छ। भोजनमा आफ्ना पूर्वजहरूले मन पराउने खालका, रुचाउने खालका स्वादिष्ट व्यञ्जन आफ्नै हातले पकाएर पस्केर खुवाउनु भयो भनेदेखि झन राम्रो हुन्छ। आफ्नो सामर्थ्य अनुसार गरिबलाई अन्न, वस्त्र, भेटी पनि समय समयमा दिन सकिन्छ। खास गरेर पितृदोष परेका व्यक्तिहरूले औँसी र बिहिबारलाई प्रमुख रूपमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यी बार र गुरुबार र औँसीमा दिएको धेरै राम्रो फल दिने हुन्छ। घरको वरिपरि यदि पिपलको वृक्ष छ भनेदेखि दिउँसोको समयमा पिपलको वृक्षमा, पिपलको फेदमा गएर जल चढाउनु, फुल, दुध, गङ्गाजल, अक्षता र कालो तिल पनि साथैमा मिलाएर चढाउनु र हात जोडेर आफ्ना पूर्वजहरूलाई सम्झेर दण्डवत प्रणाम गर्नु अनि दुईटै हातलाई यसरी क्रस पारेर यसरी दुईटा औँलाले दुईटा कान समातेर उठबस गरेर आफूले पूर्व जन्ममा गरेको अपराधहरूलाई आफ्ना पितरहरूको अगाडि क्षमा याचना पिपलको वृक्षको अगाडि गर्नुभयो भने पनि पितृदोष निश्चित रूपमा शान्त हुन्छ। यदि गरिब घरकी कुनै कन्याको विवाह हुन गइरहेको छ भनेदेखि ती कन्याको विवाहमा आफूले गएर यथाशक्तो जिन्सी, धन, वस्त्र इत्यादिले सहायता गरेमा पनि पितृदोष शान्त हुन्छ। गरिब अथवा बिमार व्यक्तिको उपचार गरिदिए पनि धेरै राम्रो हुन्छ। जस्तै हस्पिटलमा गएर हेरियो भनेदेखि कतिपय व्यक्तिहरूले औषधि उपचार अथवा मेडिकल ट्रिटमेन्ट र ल्याब टेस्टहरू गर्दाखेरि नेपालमा त साह्रै महँगो पनि छ स्वास्थ्य। यस्तो स्थितिमा हस्पिटलमा गएर दुखी गरिबलाई औषधि किनिदिने अथवा उनीहरूलाई मेडिकल केही सहायता उपलब्ध गराउन सकियो भने पनि धेरै राम्रो हुन्छ, पितृदोष शान्त हुन्छ। गौदान गर्नु, कुवा खन्नु, ठाउँ ठाउँमा पिउने पानीको व्यवस्था गर्नु र पनि पितृदोषको लागि एउटा यो अचुक उपाय मानिएको छ। यसैगरी बर पिपलको बोटमुनि बसेर भगवान विष्णुका मन्त्रको जप गर्नु र कहिलेकाहीँ खास गरेर बिहिबारको दिनमा अथवा एकादशीको दिनमा विष्णु सहस्रनामको पाठ गर्नु, गजेन्द्र मोक्षको पाठ गर्नु र सकेदेखि श्रीमद् भगवद् गीताको पनि सके पुरै, नसकेदेखि कुनै कुनै अध्याय मिलाएर पाठ गर्ने गरियो भने पनि पितृदोष शान्त हुन्छ। यसैगरी श्राद्ध पक्षको कुनै दिनमा अथवा औँसीमा शिवलिङ्गमा उखुको रस र जुन हामीले शरीरमा लगाउने सेन्ट हुन्छ त्यो लगाएर भगवान शिवजीको त्यसले अभिषेक गर्नु, ओम नमः शिवायको जाप गर्ने गरियो भने पनि पितृदोष निश्चित रूपमा शान्त हुन्छ। अरू धेरै अन्य उपायहरू पनि साथमा हुन्छन्। फेरि अन्य उपायहरूको लागि अर्को भिडियो हेर्न नबिर्सनुहोला। राधे राधे।